नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। मैले गुड मर्निङ किन भन्छ भन्दाखेरि चाहिँ नि मैले भिडियो चाहिँ नि बिहानको समय नै बनाउँछ, त्यही भएर मैले तपाईँहरूलाई गुड मर्निङ भन्ने गर्छु। मेरो किचनको भिडियो बनायो भने होइन, बेलुकाको समयमा चाहिँ लाइटको उसले गर्दाखेरि अलि राम्रोसँग देखिन्न, त्यही भएर बिहानमा चाहिँ देखिन्छ। बिहान बेलुका मेरो चाहिँ कुकिङकै खाना हुन्छ भने बिहानको भिडियो बनाउँदैछु तपाईँहरूको लागि, त्यही भएर गुड मर्निङ भनेको है त। आज म के बनाउँदैछ, के तरकारी बनाउँदैछ भनेर तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले यो चिन्नुहुन्छ साथीहरू, के भन्छ यसलाई? लामो लामो यसो यसो हरियो के भन्छ है, नाम भन्नु पर्दैन, तपाईँहरूले अब चिनिहाल्छ पक्कै पनि। यसको चाहिँ नि म तरकारी बनाउँदैछु होइन। यो चाहिँ नि यसको चाहिँ नि बोक्रा फाले छैन, बोक्रा फालेर राखिसकेको छ मैले, तरकारीको लागि रेडी गरिसक्यो, त्यो देखाउँछु तपाईँहरूलाई होइन। ल हेर्नुहोस्, यहाँ यसरी राखेको छ। ल हेर्नु, यहाँ पनि अब बोक्रा निकाल्नै छ, यो बोक्रा निकालेर राखिसक्यो, यहाँ चाहिँ काटेर पनि राखिसक्यो। ल हेर, कुकरमा चाहिँ यहाँ मैले प्याज हालेर पनि मैले भुनिसकेको छु। अनि यसमा चाहिँ नि प्याज टमाटर हालेर चाहिँ मजाले बनाउने छु है त। हेर्नु होला ल, म कसरी बनाउँछु, के के हाल्छु भनेर। प्याज हालिसकेको छ, फेरि यहाँ रेडी छ अदुवा लसुन। प्याज रातो रातो हुन लागिसकेको छ, यो अदुवा लसुन सानो सानो काटेको हालेर म होइन। यसपछि यहाँ यही हो, हेर्नुहोस् मैले काटिराखेको छु, यसरी काटेको छु। थोरै यसलाई पनि अदुवा लसुन थोरै भुनौँ, अनि त्यसपछि यो हाल्ने, अनि त्यसपछि बल्ल चाहिँ टमाटर हाल्ने। त्यसपछि कुकरमा सिठी बजाइदिने। एक सिठी बजायो भने चाहिँ नि हाम्रो ग्यास दुई सिठी बज्छ, एक सिठीमा माऱ्यो भने। अब लगभग मेरो यी प्याज पनि भइसक्यो। अब यो चाहिँ नि हाल्ने जाँदैछ म चाहिँ नि। अब मजाले भुनेपछि चाहिँ नि त्यसले पानी छोड्छ। अनि तपाईँहरूलाई अब कसरी बनाउँछ भनेर देखाउँदैछु। यो है साथीहरू, यो के भन्छ यसलाई थाहा छैन मलाई, नाम आफै ग्यास गर्नु होला, कमेन्ट गरिदिनु होला है तल भिडियो मुनि के हो यो भनेर। ए अब यो चाहिँ भुन्न लागिसकेको छ, घट्दै गइरह्यो यो चाहिँ। अब मजाले भुनेपछि चाहिँ यो चाहिँ घट्छ, थोरै हुन्छ तरकारी पनि। त्यसको लागि फेरि दुईवटा टमाटर लिएको छु मैले होइन, यो पनि त्यसैमा हाल्ने छु। अब यसलाई पनि काटौँ। टमाटर पनि काटिसक्यो मैले साथीहरू। अब यहाँ दुईवटा हरियो खुर्सानी काट्नको लागि रेडी गरेर राखेको छु। अब यसलाई पनि काटौँ, चुरुम चुरुम काटेर भ्याइयो। अब यसलाई पनि टमाटर सँगसँगै यसमा कुकरमा हाल्ने। ल ल हेर्नु, यस्तो भइसकेको छ मेरो यो भनेको होइन तरकारी। अब यसमा चाहिँ टमाटर हाल्ने बाँकी छ, सबै नहालौँ क्या, धेरै हुन्छ जस्तो लाग्यो। पहिला चलाएर हेरौँ थोरै, सबै हालिदिन्छु। अब यो टमाटर पनि होइन, यस्तो भयो ल हेर्नु साथीहरू, टमाटर हालेपछि। अब म यसमा नुन, खुर्सानी, बेसार सबै हाल्नेछु। अब नुन यहाँ लिएको छ मैले। अब यसमा 2 चम्चा नुन हालिदिन्छु। 2 चम्चा भने अलि थोरै हालिदिन्छु, अलि धेरै भयो भने अलि फेरि झ्याउँछ, थोरै भयो भने पछि थप्न नि मिल्यो नि त होइन। नुन हाल्यो अनि त्यसपछि बेसार हाल्यो आधी चम्मच, अनि यो रातो धुलो खुर्सानी थोरै हालौँ, यसलाई पनि आधी चम्मच। यो कलर पनि आउँछ, अलिकति स्पाइसी पनि हुन्छ थोरै। ल हेर्नु साथीहरू, नुन, खुर्सानी, बेसार हालेको त सबै लठट्टै भयो। अब चाहिँ यसलाई म एउटा सिठी लगाउँछु। थोरै यहाँ पानी राख्नु पऱ्यो, पानी राख्यो नत्र भने यसलाई चाहिँ नि डढ्छ। पानी मैले खासै राखेँ, पहिला पानी राखेकै थिएन होइन। नुन हाल्दाखेरि यसरी पानी निस्केको हो यसै आफैबाट। अनि त्यसपछि म अब यसलाई ढक्कन लगाउँछु। अब ढक्कन लगाएँ यसरी। अब एक सिठी चाहिँ म बजाउँछु। अब यसलाई मेरो घेरौलाको तरकारी भनेको यही सिटी बज्न लागिसकेको छ, सरसर गरे सिटी बजाएन, सायद कुकरले कहिलेकाहीँ सिटी बज्छ कहिले बज्दैन। अब चाहिँ यसलाई यसरी उठाइदिने अनि त्यसपछि सिटी बज्छ होइन। साथीहरू अब मेरो खाना बनिसक्यो होइन, खाना पनि बनिसक्यो। तपाईँहरूलाई मैले देखाएको थियो नि है के बनाएको थियो भनेर, घेरौला सब्जी बनाएको थियो होइन। अनि मेरो सबभन्दा ठुलो म्याडम अनि ठुलो भाउजू उहाँ खाँदै हुनुहुन्छ, अनि म तपाईँहरूलाई देखाउन चाहन्छु है त। इधर खा रहे हैं हमारा सबसे बड़ी मैडम इधर है। नमस्ते मैडम, कैसे हो?
नमस्ते जी, कैसे हो? बिल्कुल ठीक।
भाभी नमस्ते। इधर देखो जरा जरा हमारे व्यूअर्स लोग।
नमस्ते नमस्ते।
लच्छा फुल्का बना के दिया है इसने भाई हमको, बहुत अच्छा
अच्छा
मस्त है,
मस्त खा रहे हैं।
अच्छा अच्छा लगा।
बहुत अच्छा है,
तुरी की सब्जी कैसे लग रहा है भाभी?
Very nice.
तुरी
हमेशा अच्छा बनाते हैं खाना, सबसे बेस्ट।
ये बड़ी भाभी तुरी की सब्जी बहुत पसंद है, इसलिए एक दो दिन छोड़ के जिन तुरी की सब्जी खाता है हमेशा।
हर दिन
तो आज तुरी की सब्जी बनाया था तो मैं थोड़ा दिखाऊं भाभी को भी, इसीलिए मैं थोड़ा दिखा रहा हूँ।
टू गुड। हाँ,
और सब लोग कमेंट करें कि कैसे हमारा भाभी, बड़ी भाभी, सबसे बड़ी मैडम इधर है हमारा मेरा।
thank you.
मेरा
आंटी आप कितना साल से मेरे को रखा है इधर आप?
17 साल हो गए, 17 साल हो गए इसको रखा है और छोड़ता भी नहीं, ना ये छोड़ता है ना मैं छोड़ती हूँ इसको।
17 साल हो गए। देखो देखिए देखिए दोस्तों, सबसे 17 साल से मेरा सबसे बड़ा मैडम, उसके बाद फिर बड़ी भाभी आया है।
हाँ जी, बच्चे भी आए हैं, इन लोग का भी ख्याल करता है।
अभी सब वही भाभी तो बाद में आया फिर भी, लेकिन अभी बड़ी भाभी है।
हाँ,
छोटी भाभी को अभी आप लोगों को अभी तक दिखाया नहीं, तो फिर कभी दिखाएंगे छोटी भाभी को भी हम।
ऑफिस है।
ओके, अभी सब लोग एंजॉय करें हमारे मैडम भाभी को देख के। बाय।
Bye bye.
मैं।
साथीहरू तपाईँहरू मैले तुरीको सब्जी भनेर चाहिँ नि हिन्दी भाषामा तुरीको सब्जी भनेर भनेको थियो नि, त्यो चाहिँ नि हिन्दी भाषामा घेरौलाको सब्जीलाई चाहिँ नि तुरी भन्छ घेरौलालाई होइन। अनि त्यसपछि तुरीको सब्जी भन्छ घेरौलालाई होइन हिन्दी भाषामा। त्यही भएर तपाईँहरूले अन्यथा नसोच्नु होला है। हाम्रो नेपाली भाषामा चाहिँ नि अलिकति छुट्टै खाले भाषा हुन्छ होइन, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला, किनकि हिन्दी भाषामा प्रयोग गर्दाखेरि त्यसलाई चाहिँ नि तुरीको सब्जी भन्छन् होइन, त्यो घेरौलाको सब्जीलाई, त्यसमा अन्यथा नसोचिदिनु होला है त। साथीहरू अझ खानासाना पनि बनाएर भ्याइयो, अब खुवाएर पनि भ्याइयो भन्नुपर्छ, सबैले भ्याइसकेको छ। अनि म पनि सुरु गरिसकेको छ लास्टमा होइन, किनकि मैले एउटा घेरौलाको तरकारी मात्रै बनाएको तपाईँहरूलाई देखाएको थियो भने अरू तरकारी पनि मैले बनाएको थियो होइन। त्यतिखेर चाहिँ मैले त्यो क्यामेरा समाउनु चाहिँ भ्याएन, बिजी भएर होइन, एकदम हतार हुन्छ नि त खाना बनाउनलाई होइन। मैले भ्याएको भ्याएको बेलामा टाइम टाइममा तपाईँहरूलाई के के बनाउँछ देखाइरहन्छु होइन। अब त्यस्तै हुन्छ, टाइम अलिकति थोरै हुन्छ हामीलाई होइन, खाना टाइममै बनाइदिनु पर्ने हुन्छ, त्यही भएर कि खानासाना अब खाएर भ्याइसक्यो सबैलाई होइन। अब चाहिँ अब लास्टमा चाहिँ म खाँदैछु। अहिले चाहिँ नि दुबईको भनेको 4 बज्न लाग्छ, 4 बजी चाहिँ बल्ल दिउँसोको भात खाँदैछु। नेपालको त अब 6 बज्न लागिसक्यो नेपालको। यहाँ चाहिँ नि समय त त्यस्तै छ, तर हाम्रो टाइम भनेको यस्तै छ। राति आवेला सुत्ने, बिहान आवेला उठ्ने, खाना आवेला खाने, मेरो टाइमिङ भने अलिक खराब छ है साथीहरू। यहाँ मेरो तरकारी भनेको यहाँ चाहिँ अब बोडीको तरकारी छ, यहाँ चाहिँ सिमी हो, यहाँ चाहिँ भातसँग खाने चाहिँ नि करी बनाएको छ। करी के को भन्दाखेरि चाहिँ दहीको करी, दहीमा चाहिँ नि बेसन हालेर मजाले फेट्ने, अनि त्यसपछि त्यसलाई मजाले उबाल्ने, उबालेपछि बेसार नुन हाल्ने, अनि त्यसपछि माथिबाट जिरा खुर्सानी धुलो तड्का लगाइदिने, अनि करी बन्यो। भातसँग खानालाई चाहिँ मोटै ठिकै हुन्छ। त्यो घेरालाको सब्जी चाहिँ मैले लिएको छैन, त्यहीँ छ भाँडामा छ, तर बेलुकातिर खानु पर्ला। अहिले चाहिँ नि तरकारी टन्नै छ, के के तरकारी लिने होइन, त्यही भएर बेलुका खाना राखेको छु। कपाल पनि यस्तो देखिरहेको छ, टाउको पनि कपाल काट्नु परेछ, फुर्सदमा काटौँला, अर्को हप्तातिर यसो बाहिर गयो भने बाहिर गएर छुट्टीमा गएर काट्नुपर्छ। अलिक नराम्रो देखिरहेको छ कपाल पनि होइन, टाउको पनि। भातसँग चाहिँ प्याज खान पनि मिठो लाग्छ। खान्छु प्याज।